यसरी नै हामीसँग हुनुहुन्छ श्री विनय तामाङ, पूर्व अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन लागिरहेका छौँ। साथै विशिष्ट अतिथिगणमा हामी समक्ष उपस्थित हुनुहुन्छ। यसरी नै हामी 92औं गिरी जयन्तीको यस भव्य कार्यक्रममा वरिष्ठ साहित्यकार भाषाविद श्री डाक्टर गोकुल सिन्हालाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। नारी हस्ताक्षरमा हामी माझ हुनुहुन्छ वसुधाका प्रमुख श्रीमती बिन्द्या सुब्बा, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गरिरहेका छौँ। साथै वरिष्ठ नाट्यकर्मी चलचित्रकर्मी श्रीमती मेनुका प्रधान, यसरी नै किरण ठकुरीजी हुनुहुन्छ, उहाँलाई हामी खदा अर्पण गरिरहेका छौँ। हामी माझ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका एक्जिक्युटिभ डाइरेक्टर मानवेन्द्र मोदक सर हुनुहुन्छ, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्न चाहन्छौँ। जन्मजयन्ती पुनित कार्यक्रममा अब हामी आजका हाम्रा प्रमुख अतिथिको बाहुलीबाट जातीय कवि अगमसिंह गिरीका प्रतिमूर्ति अघिल्तिर दीप प्रज्वलन अनि उहाँका प्रतिमूर्तिमा माल्यार्पण गर्ने कार्यक्रम लिएर हजुरहरूलाई, महानुभावहरूलाई यहाँ आएर माल्यार्पण गर्न हामी निवेदन राख्दै जातीय कवि अगमसिंह गिरीलाई हृदयको तरेलीभित्र सजाएर उहाँको विचार आत्मसात गरेर आज यहाँ यस लुइस जुब्ली प्राङ्गणमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिगणलाई हामी निवेदन राख्न चाहन्छौँ। सङ्घ संस्था, कुनै पनि सङ्घ
9 लाख तारा उदायो, धरतीको आकाश हाँसेछ, शरद लाग्यो वनमा, फुलले प्रीति गाँसेछ। नजरिया झिरिरी मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा, मनको फुल झरेछ। नसम्झ आज नेपाली, सन्चोले यहाँ बाँचेका, टाढाकै माझ पहाडको छैन र कहाँ हाँसेको, छैन र कहाँ हाँसेको, सुनको सपना।
आँसुले गहा भिजाए, अरूले देख्दा सम्झेर। बुझ्छन् कसले रोएको, मुटुमा टाढा लिएर, अरूको साथमा हाँसेको, आँसुको घुटुका पिएर, आँसुको घुटुका पिएर। पहाडी फुल नफुटी, किन हो छोडी गयौ नि, मनको आगो निभाउन किन पो यहाँ आयौ नि, किन पो यहाँ आयौ नि, किन पो यहाँ आयौ नि।
श्रद्धेय अगमसिंह गिरीका जन्मजयन्ती लुइस जुब्लीको प्राङ्गणमा हामी आज सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै नेपाली अकादमीको संयुक्त तत्वावधानमा आयोजन गरिरहेका छौँ। र आज कविको यस जन्मदिनमा हामी समक्ष कविलाई श्रद्धाञ्जली अर्पण गर्न हुन आउनुभएका सम्पूर्ण अतिथिवर्ग, दार्जिलिङका वरिष्ठ साहित्यकार, सङ्गीतकार, नाटककार, साहित्य, सङ्गीत अनि कलालाई प्रतिनिधित्व गरेर आउनुहुने यहाँहरू सबैलाई नै सर्वप्रथम म आयोजकवर्गको तर्फबाट न्यानो स्वागत अभिवादन जनाउँदछु। र आजको यस पुनित अवसरमा विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आदरणीय श्रद्धेय कवि अगमसिंह गिरीप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र आजको यस समारोहलाई हामीलाई याद छ, डिसेम्बरको महिना, कठ्याङ्ग्रिने जाडो दार्जिलिङको, प्राय नै दार्जिलिङका वरिष्ठ नागरिकगणहरू गरमतर्फ लागेका हुन्छन्। र आज पनि हामी देख्दैछौँ, हाम्रा धेरै स्रष्टाहरू तल सिलगढीतिर नै हुनुहुन्थ्यो। तथापि विभागको निमन्त्रणालाई स्वीकार गरेर कवि गिरीप्रति आफ्नो साँचो श्रद्धाञ्जली अर्पण गर्न हामी समक्ष उहाँहरू सबै उपस्थित हुनुहुन्छ। र सर्वप्रथम आफ्नो अति व्यस्त समयलाई पर सारेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्रद्धेय अनित थापा सर हामी समक्ष हुनुहुन्छ र उहाँकै निर्देशनमा, उहाँकै गाइडेन्समा भनौँ, हामीले यसपालिको गिरी जयन्ती यहाँ मनाइरहेका छौँ। र सर्वप्रथम हामी आयोजकवर्गको तर्फबाट श्रद्धेय अध्यक्ष महोदयलाई धेरै धेरै स्वागत अभिवादन जनाउँदछौँ। र यसरी नै हामी समक्ष आफ्नो अति व्यस्त कार्यक्रमहरूलाई पर सारेर विभागको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका पूर्व अध्यक्ष श्रद्धेय विनय तामाङ सर, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका एक्जिक्युटिभ डाइरेक्टर मानवेन्द्र मोडक सर हुनुहुन्छ, यहाँलाई पनि हामी समारोहमा स्वागत जनाउँदछौँ। र स्वागत जनाउने क्रममा विशेष आजका विशिष्ट अतिथि, उहाँ अति व्यस्त हुनुहुन्थ्यो, उहाँले फोन मार्फत हामीलाई जनाउनु भएको थियो उहाँको व्यस्तताको बारेमा। तथापि कवि गिरीलाई श्रद्धाञ्जली अर्पण गर्न उहाँले पनि यो कार्यक्रममा आफ्नो अंशग्रहण गर्नुभयो। र समारोहका विशिष्ट अतिथि दार्जिलिङका वरिष्ठ साहित्यकार श्रद्धेय डाक्टर गोकुल सिन्हालाई पनि स्वागत जनाउँदछौँ। र यसरी नै हामी समक्ष सिलगढीबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका श्रद्धेय दिदी, साथै अघिबाटै प्रतिष्ठित गिरी पुरस्कारद्वारा अलङ्कृत हाम्रा स्रष्टा श्रद्धेय बिन्दा सुब्बा दिदी, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र हामी समक्ष नेपाली अकादमीका सदस्य साथै दार्जिलिङका एक वरिष्ठ साहित्यकार सचिन राई दुमी सर यहाँ हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र एम पथिकजी, यहाँलाई पनि स्वागत जनाउँदछौँ। र हामी समक्ष नाट्य जगतका दार्जिलिङका हाम्रा नक्षत्रहरू श्रद्धेय किरण ठकुरी दाजु, मेनुका दिदी अनि हाम्रा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार श्रद्धेय वसन्त छेत्री सर हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत।